अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले समग्र देशको सुरक्षा व्यवस्था अवस्था सुदृढ र मजबुत रहेको दावी गर्नुभएको छ। गृह मन्त्रालयले पूर्व सूचनाका आधारमा रोकथामका उपायहरू अपनाएका कारण सुरक्षा चुनौतीहरू समाधान भएको उहाँले बताउनुभयो। बिहिबार गृहमन्त्री अर्यालले सुरक्षा निकायले सम्भावित चुनौतीहरूलाई रोकथामकै चरणमा पहिचान गरेर समाधान गरेको बताउनुभयो। केही छिटफुट रूपमा प्रकट भएका घटनाहरूलाई पनि तत्काल नियन्त्रणमा लिएर कानुनी कारवाहीको प्रक्रियामा लगेको उहाँको भनाइ छ। सुरक्षा व्यवस्थापनमा नागरिकको उल्लेख्य सहयोग रहेको बताउँदै गृहमन्त्री अर्यालले नागरिकलाई सहयोग गर्ने वातावरण तयार पार्न सरकारले विशेष पहल गरेको स्पष्ट पार्नुभयो। गृह मन्त्रालयले आफ्नो कार्यशैली र पद्धतिमा व्यापक सुधार गरेको बताउँदै उहाँले अहिलेको संयन्त्र बढी समन्वयात्मक र सामूहिक नेतृत्वमा आधारित रहेको उल्लेख गर्नुभयो।